नमस्कार, संगालो मिडियाको विशेष प्रस्तुतिमा तपाईहरुलाई आज हामी जाजरकोट जिल्ला कुसे गाउँपालिका वडा नम्बर 7 धनराशीका एकल छोरा एक वर्षदेखि हराएको कथा देखाउँदैछौँ। बुवाको हातमा हराएको छोराको तस्बिर हातमा समात्दै आँसु झार्छन्। हामी घुम्दै जाने क्रममा जाजरकोट जिल्ला कुसे गाउँपालिका वडा नम्बर 7 निवासी समाइलाका बारेमा र धनराशीका बारेमा केही कुराकानी राखिदिनु न बुवा भन्दै हामीले उहाँसँग प्रश्न गर्न पुगेका थियौँ। उहाँले आफ्नो प्रश्नमा के भन्नुभएको छ, मेरो एक वर्षदेखि मेरो छोरा हराएको छ, खोजिदिनु पर्यो भनेर उहाँले भन्नुभयो।
हजुर बुवा नमस्ते।
नमस्ते हजुर।
अनि अहिले ठ्याक्कै चाहिँ हामी जाजरकोट जिल्ला कुसे गाउँपालिका वडा नम्बर 7 धनराशीमा हामी रहेका छौँ।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम हंसबहादुर साई।
हंसबहादुर साई। हजुर यहाँ बसोबास गर्न लागेको कति वर्ष जति भयो?
भयो होला 60-65सम्म।
60-65 वर्ष भयो। हजुर
र अरू क्या, मेरो बारेमा झन् लरबिर छ।
हजुर।
म त दुखी छु।
दुखी, एकदम दुखी हुनुहुन्छ।
अहिले दुखी कुरा कति गरी साध्य पनि छैन। हेर्नुहोस्, एउटा छोरो थियो, ऊ छोरो हरायो।
त्यो भन्ने सबै कुराहरू।
पोहोरको साउन यहाँबाट 13-14 गते उठ्यो हिँड्या हो अरे। म जुम्ला थिएँ, नेपालगञ्ज गयो, नेपालगञ्जबाट हरायो। यहाँ पारी समाइलाको टिचर थियो माविको, त्यो हरायो।
जनता माविको
बुहारी नानातिना नेपालगञ्जतिर छन्। अनि
छोरा के गरेर हराउनु भयो?
ऊ त्यही इन्डियातिर जान्छु भनेर एउटा होटलमा बस्यो।
कम्पनीमा थियो नि त्यो, एउटा इन्डियामा थियो त्यो कम्पनी।
एउटा कम्पनी भने के बेबानी कम्पनी रहेछ, त्यही कम्पनीले गर्दा त्यही सुरुवातमा दुईजना गया हुन् यहाँका, एकजना होटलैभित्र, ऊ बाहिर कता यही सुर्ती सुर्ती किन्न गएछ, बाहिरतिर निस्केछ दिनमा। त्यहाँदेखि साँझखेरि फर्किएन। अब कहाँ गएको थियो, कता गएको थियो, के भयो थियो थाहै छैन। साँझ फर्किएन, त्यसै गरी हरियो। मैले खोजखोज धेरै गरेँ, बुढाहरू लगाएँ, केही भाउ लागेन।
हराएको कति वर्ष भयो?
पोहोर साउन
साउन 13 गते यहाँबाट हिँड्नुभयो।
हजुर,
यहाँ हिँड्या हो, 25 गते उहाँ हरियो भन्ने खबर छ। एउटा म अनि छोरो एउटा, अनि फेरि नाति पनि एउटै छ, त्यस उही पनि हरायो हजुर।
एउटा छोरा एउटा हराइहाल्यो त्यही पनि होइन, एक वर्ष भयो।
एक वर्ष भयो।
सम्पूर्ण दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ भने यो भिडियो मैले तपाईँहरूलाई सेयर गर्नुहोला धेरैभन्दा धेरै। उहाँको छोरा हराउनु भएको छ र उहाँको फोटो पनि हामीले यहाँ सार्वजनिक गरेका छौँ र नम्बरहरू पनि सार्वजनिक गर्नेछौँ। यो नम्बरहरू सार्वजनिक गरेर हामीलाई कतै कन्ट्याक्ट भयो भनेपछि तपाईँहरूले सम्पर्क गरिदिनु होला भन्न चाहन्छु। त्यही त भन्न चाहनुहुन्छ होला बुवा?
भने मेरो भनाइ त्यही हो।
जाजरकोट जिल्लाको कुसे गाउँपालिका वडा नम्बर 7 धनराशीका एकजना युवा एक वर्षदेखि बेपत्ता भएका छन्। 2081 साल साउन महिनाको 25 गतेदेखि हराइरहेका युवाका बुवा अहिले पनि नयाँ मान्छे देख्नै हुन्न, आफ्नो हराएको छोराको फोटो देखाइहाल्छन्। हिँड्न नसक्ने धनबहादुर साईले अझै आशा मारेका छैनन्। छोरा मलाई एक कन फोन गर्न भन्दै भक्कानिन थाल्छन्। यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला। कतै देख्नुभयो भने दिएको स्क्रिनमा फोन गर्न सक्नुहुनेछ। उनका बुवा भन्छन्, सबैलाई आग्रह गर्दै भनेका छन्, म छोरालाई खोज्न सक्दिनँ, तर तपाईहरुको सहयोगले मेरो एक्लो छोरा भेटिन सक्नुहुन्छ।
हजुर घर यही हो बाजी।
एक्लो जिन्दगी, एक्लै बस्नुहुन्छ, खाना आफै पकाएर खानुहुन्छ?
एक्लै बस्छु।
यी वृद्ध बुवाको कथा सुन्दा तपाईँको मन पनि रोयो होला। जाजरकोट जिल्ला कुसे गाउँपालिका वडा नम्बर 7 का यी एक्ला वृद्ध बा आफ्नो छोराको प्रतीक्षामा बाँचिरहेका छन्। एक वर्ष भयो छोरा बेपत्ता भएको। भारत कमाउन गएका छोरा कहिले फर्किएनन्। बाँच्नु पर्ने बाध्यता छ, तर सहारा भने छैन। आँखामा आँसु झार्दै भन्छन्, मनभित्र पीडा र शरीरमा थकान बोकेर बा भन्छन्, कतैबाट खबर आउँछ कि भनेर आशामै बाँचेको छु। आफै बुढेसकालमा अरूलाई मुख ताक्नु पर्ने परिस्थिति आइरहेको छ। आज पनि भोकै सुतेका दिन गन्दैछन्। बिरामी हुँदा औषधि किन्ने पैसा पनि छैन र रातभरि एक्लै सुनसान घरमा निन्द्रा लाग्दैन। छोरा फर्किन्छ कि भनेर प्राण टिकाइरहेका बाका लागि सानो सहारा दिन सक्ने कोही हुनुहुन्छ भने यो भिडियोलाई सेयर गरिदिनुहोला। यदि बाका छोरा धनबहादुर शाहीको कुनै खबर पाउनु भएको छ भने कृपया स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला। बा अझै पनि आफ्नो छोराको पर्खाइमा हुनुहुन्छ, एक्लै हुनुहुन्छ बा। साँच्चीकै बा एक्लै खाना पकाएर खानुहुन्छ। बाको जीवनशैली आफ्नै छुट्टै किसिमको दुःखदायक पीडादायक छ। देख्नुभयो भने खबर गर्नुहोला, म पर्खेर बसिरहेको छु भन्छन् उनी बुवा हंसबहादुर। बुवाले आवश्यक विवरण दिँदै भन्नुभएको छ, छोरा भारत जान्छु भनेर घरबाट 2081 साल साउन महिनाको 13 गते स्कुल बिदामा हिँडेका थिए। उनी शिक्षक पनि थिए। उनी गाउँपालिकाको अनुदानमा पढाउने शिक्षक हुन्। बिदामा थोरै पैसा कमाएर आउँछु भनेर गएको पीडितको गुनासो रहेको छ। उहाँको जेठी दिदीले दिएको जानकारी अनुसार धनबहादुर शाहीले त्यो समयभन्दा पहिले 5-10 पेजको डायरी लेखेका छन्। उनले डायरीमा आफ्ना भावनात्मक कुराहरू लेखेर छोडेका छन्, जसबाट उनी गहिरो मानसिक तनावमा भएको र श्रीमतीको कारणले बेपत्ता भएको भनेर उहाँकी जेठी दिदीको आरोप रहेको छ। श्रीमतीको कारणले बेपत्ता भएको भनेर उहाँकी जेठी दिदीको भनाइरहेको छ। सुन्नुहोस् जेठी दिदीसँगको फोन वार्तालाप कुराकानी।
हेलो दिदी, म चाहिँ जाजरकोट सङ्गालो मिडियाबाट, अनि तपाईँले चाहिँ एउटा हराएको व्यक्तिको बारेमा चाहिँ के के कारणले चाहिँ उहाँ हराउनु भएको थियो भनिदिनु न दिदी।
ए यहाँ घर आएर त्यसपछि एउटा कम्पनीमा जान्छु भनेर
हजुर,
घरबाट स्कुल बिदा भयो, त्यसपछि घर स्कुल जान्छु, स्कुल बिदा भयो, त्यसपछि उहाँ जान्छु बाहिर इन्डिया कम्पनीमा जान्छु भनेर गएको नेपालगञ्ज गएको, त्यही नेपालगञ्ज होटलमा बसेर त्यहीँबाट कता हराए।
के श्रीमतीको कारणले हो दिदी?
श्रीमतीको कारण त हो, तर श्रीमतीको कारण भई फेरि उसलाई उहाँ तलतिरै बस्थे, दुईजना सम्बन्ध थिएन, यतै बस्थे, ऊ भाइ यता घर बस्थ्यो, ऊ तलतिरै बस्ती। 2 वर्ष अगाडिकै कुरा हो। त्यसपछि 1 वर्ष बिचमा 1 वर्षमा मम्मीको निदान भयो, त्यहाँबाट मम्मीको उ गर्न पनि आएन यता। अनि त्यस्तै कारण थियो। अब के भन्ने र।
ए, अनि तपाईँ उहाँको जेठ दिदी पर्नुहुन्छ?
हजुर,
ए, कतिजना भाइ बहिनी हुनुहुन्छ हजुरको?
हामी 4जना भाइ बहिनी हो। भाइ एउटा हो, बहिनी 3जना हौँ।
हजुर।
2 दिजु हुँ, एउटा कान्छी बहिनी छ, बिचको भाइ हो।
ए, जागिर पनि खानु हुँदो रहेछ उहाँले है? गाउँपालिकाबाट हो कि कस्तो हो?
गाउँपालिकाबाट हो,
गाउँपालिकाबाट जागिर के गा हो कि कस्तो भए हो, छोड्नु भए हो?
नछोडेरै हो। यस्तो हो, स्कुल बिदा भयो, साउनमा स्कुल बिदा भयो, त्यसपछि यता एउटा यो उदो इन्डियाको भर्बल कम्पनीमा पनि कता जोडिएका थिए, त्यस्तै त्यही भएर त्यतातिर एकछिन जाउँ भेट्न जाउँ भनेर गया हुन्। कोलपुरमा गए, कोलपुरबाट नेपालमा गएर नेपालमा होटलमा बसे। त्यहाँबाट उता जाने कहाँ भाडा रहन्छ, अनि जुम्ला एकजना दाइलाई हालिदिनु भनेर त्यही पैसाको बारेमा पर्खिरहेको थिएँ।
हजुर।
यता तलब निकासा भएको थिएन, त्यही भएर त्यहाँ पैसा लागि पर्खिरहेको थिएँ। त्यहाँ 24 गते दिन तल गएछन्, बस मार्ग गएछन्, त्यहीँ कता हराए भन्ने छ, के हो थाहै भएन।
ए, साथीहरू कोही थिएनन् उहाँका?
कान्छी बहिनीको देवर थियो, साइलो देवर।
ए, उहाँले के भन्नुभयो त, कता जानुभयो के भन्नुभयो, त्यस्तो खबरहरू केही दिनु भएन?
हरायो भनेर ऊ ज्वाइँले फोन गर्नुभयो हामीलाई। पछि हामी अब त्यत्रो पढे लेखा मान्छे कहाँ हराउँछ भनेर विश्वासै गरेनौँ। म सुर्खेत थिएँ त्यतिखेर, नेपालमै थिएँ, नेपालबाट सुर्खेत आइगएँ म। हरायो भन्नुभयो ज्वाइँले, हामीले ख्याल नराखेर यता आइगयौँ त्यति भन्ने अनि भन्ने मान्यौँ र यता म सुर्खेत आइगएँ। पछि सुर्खेत आइसकेपछि पछि ज्वाइँले ऊ गर्नुभएछ, साथी हराएको बारेमा खोज तलास निवेदन दिनुभएछ बर्दियामा, बाँकेमा, जिपर्का, बाँके जिपर्कामा दिँदाखेरि पछि हामीले थाहा पाएर म पनि गएँ त्यहाँ, यताउता अनुसन्धान गऱ्यौँ, खोज तलास गऱ्यौँ, पछि केही उयो भएन, आइयौँ हामी यता घरतिर आइयौँ।
ए, तपाईँले त्यो डायरी लेखेको डायरी पढ्नु भएको छ?
खै त्यति पढ्न त आउँदैन राम्रोसँग, के के छ त्यसमा छ, अब के हो थाहा त अलिअलि पढ्या त हो, त्यति राम्रोसँग बुझेको छैन।
ए, कति वर्षको हुनुहुन्छ खासमा?
43 साल जन्ममिति भनेको छ, 43को चैतमा हो।
ए, 43को चैतमा हो जन्ममिति?
हजुर।
ए, अनि तपाईँ खोजी तलासी गर्न आफ्नो भाइलाई खोज्नलाई अतुर हुनुहुन्छ है दिदी?
खोज्यौँ अनि हामीहरू हाम्रो केही अत्तो पत्तो लागेन, त्यहाँ गयौँ र हामीले कसो साथ सपोर्ट पनि पाएनौँ। त्यहाँबाट अब घर फ्यामिलीबाट पनि अब त्यस्तो त्यस्तै कुरा आयो, अब अलि नराम्रो सुकिलो कुरा आयो। त्यसपछि हामीले पुन्थ मारेर घरतिर बसेका छौँ।
ए,
त्यही अब जसरी पनि खोजिकन सम्पर्कमा ल्याइदिए ठिक हुन्थ्यो, हामीले त्यही सोचेका थियौँ। अनि अब खोजौँ भन्ने पहिले त्यति गऱ्यौँ, अब घर फ्यामिलीले पनि वास्तै गरेनन्। अनि हामी बहिनीपट्टिको केही लाग्दै लागेन, अहिले के गर्ने त?
उनका डायरीमा वाक्यले धेरै पीडा र अन्यल झल्काउँछ। हामीले सबै डायरी तपाईहरूलाई सुनाउन सकेका छैनौँ, भिडियो धेरै लामो हुने भएकोले हामीले यो स्क्रिनसटहरू ढाकिदिएका छौँ।